क्यामेरा
क्यामेरा यहीँदेखि हो?
यहीँ
ए हे, कहाँ के भइरहेछ भन्ने कुरा त यहीँ सबै जानकारी रहेछ है।
सबै जस्तो अब यहाँ हेर्ने अब
यो तपाईँको के लाग्छ तपाईँलाई, हर्क साम्पाङ एकजना आउँदाखेरि यति धेरै एउटा परिवर्तन हुन सक्ने रहेछ होइन? हेर्नुहोस् त, एकजना व्यक्ति
एउटा व्यक्तिले है फुपाजु नरबहादुर शान्त राईको सुनिरहेको
के को रहेछ है।
थियो। यो त बुवा इमाई हो जस्तो अनुहारमा
ल हेर्नुहोस्
यहाँ रिङको फाल्दैछ, पिसाब युरिनको र पानीको फाल्दैछ।
त्यसपछि यो ट्याङ्क
अनि
ए हो,
यो मान्छेको नाम त्यो भनेको होइन है, भूमि छैन त्यो भनेको, तर उहाँले कमसेकम एक ठाउँ त ल्याइदिनु भयो। उहाँले कति खुसी हुनुहुन्छ, बुबुहरू कति खुसी हुनुहुन्छ। हुन त
मौनता क्षेत्र जाँदैछौँ अब दाजुभाइ।
हामी माउन्ट क्षेत्र जाँदैछौँ। कहाँ मेरो भन्दैछ,
दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कको यो प्रवेश गेटबाट भित्र छिरिसकेका छौँ दर्शकमानौ।
अलिकति त्यो सफा गरेर
र पछिल्लो समय यो श्रम संस्कृति पार्कको म त धेरै नै भइसक्यो होइन नआएको यहाँनिर होइन।
कति तान्यो कति किलोमिटर भयो मलाई भनिहाल्नु।
ओ my God, यो फुलको स्तम्भहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर फुलहरू फुलिरहेका छन् दर्शकमानौ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र अत्यन्तै सुन्दर सुन्दर संरचनाहरू पनि यहाँ खडा भइसकेको छ है। एकचोटि यसो राउन्ड हानौँ यहाँ कुन्दन दाजु, यता आउँदै पनि।
त्यही भनेर ओके छ, त्यही भनेर त
ओहो ल, आज चाहिँ विशेष गरेर चाहिँ आज फुर्सदको दिन पनि हो, कुन्दन दाईसँग घुम्ने मौका।
भाइसँग दिन
आज चाहिँ यो चाहिँ विशेष गरेर चाहिँ ब्लग सिस्टम हुने भयो यहाँ यो भित्रको चाहिँ
मौका पाइयो। आज दिपेशसँग यसो गएको के भन्छ भित्रको पठाउनु पाइयो होइन, यो हुन्छ नि यत्रो दिनको।
गफगाफ। ओहो ल ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् त, यो कस्तो लाग्छ कुन्दन दाई है?
आहा, यो त रियालिटी छ नि हौ, कहाँ सान बान केही छैन, अर्कै चिज भयो।
ओहो, यहाँ त नि छुट्टै आनन्द रहेछ नि त होइन?
तातो फेरि के आज घाम आनन्द है।
ओहो ल बाफ्रे, यो त के को पत्ता भन्छ यसलाई?
कहीँ यसलाई पानीमा हुन्छ यो कमलको के भन्छ कलकलाको बिरालोको पात।
ए कर्कलाको पिँडालुको पात।
अनि अर्को त्यो यो भित्र एउटा किरा पनि हुन्छ क्या, त्यो के अरे त्यसको त्यो त्यस्तो पनि देखिन्छ, त्यो पनि देखिन्छ।
ओहो वा, दामी देखिन्छ होइन यो, हेर्नु त यस्तो है।
आहा, त्यो त सबै राम्रो क्या, अर्ग्यानिक छ,
ओहो अर्ग्यानिक छ
कहीँ केही टिन जस्तो पनि छैन, केही छैन। यो चाहिँ को होला है अब,
खै, यो को हो होइन?
यो को होला है,
यो को होला? यो हर्क साम्पाङ पनि हुनसक्छ होइन?
यो को होला? ट्र्याक हेर्दा त त्यस्तै छ, भन्नु सकिँदैन है, तल फोटो छ नि त
भन्नुहोस्। तल फोटो छ, यस उहाँको सम्झनामा बनाएको यो स्ट्याचु रहेछ।
होइन। जे होस् यो ठाउँ चाहिँ हर्क साम्पाङ हर्क के बात भन्छ, यो अर्कै खालको क्या आनन्द।
आहा, ओ मिलिहाल्छ, यहाँ चाहिँ मिलेन होइन, पर हो यो चाहिँ टेबलको जस्तो।
यहाँ एकछिन बस्नु मिल्छ? यहाँ त बस्दिनँ नि म, यो रुख हो नि त यो। ए योहरू चाहिँ ढुङ्गै रहेछ, ओरिजिनल ढुङ्गा।
ओ आनन्द छ है। ल कुन्दन दाई आज पनि आज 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 पनि होइन, आज फुर्सदको समयमा दाजुभाइ चट्टसँग चाहिँ घुम्न आएको छौँ यहाँ होइन।
आज धेरै
आज धेरै दिन पछाडि मेरो यो भ्लगमा तपाईँहरूलाई समावेश गर्दैछु है यहाँनिर।
दिनपछि हो यो ठाउँ त म आएको पनि थिइनँ। अहो, यो तलतिर पनि रहेछ।
विशेष गरेर चाहिँ हामी यो श्रम संस्कृति पार्कको प्रवेश गेट त्यहीबाट सुरु भएको यो श्रमदान चौतारीमा छौँ होइन। कर्कलाको पत्ता तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कुन्दन दाई आज र
झन् यो त श्रमदान श्रमदानै रहेछ क्या। श्रमदान चौतारीमा आएर आनन्द श्रम गर्नेहरूले मान्छेले बनाउँदाखेरि मन पनि शान्ति हुँदो रहेछ क्या, विरक्त के आनन्द है
अनि ओहो पक्कै पनि होइन, यो श्रमदाताहरूको सम्झनामा होइन।
सम्झनामा है। तर आउँदा पनि आनन्दै हुँदो रहेछ, यसो रियलिटी बसिराखौँ खै गरौँ भन्ने आनन्द छ क्या।
ओहो ल है, ओहो ल हेर्नुहोस् त।
मान्छे पनि छोरा छोरी नाता नातिनी, अहिले आउँदा आउँदा नातिनी नाता समेत आएछ, कति रहर बुढे मान्छेलाई।
हजुर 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 हजुर, ओहो
यस्तो भयो त संसार हो दुनियाँ, यस्तो यस्तो हुनुपर्छ। देश भनेको ठाउँ भनेको यस्तो हुनुपर्छ।
ओहो ल हेर्नुहोस् त।
ठुलो कुनै फ्याक्ट्री कुनै केही चाहिँदैन हामीलाई, कमसेकम जिन्दगी एकछिन आएर 1-2-3 घन्टा आनन्द गर्नु पाउँदा कति चाहियो है।
हो यो तपाईँको के लाग्छ तपाईँलाई, हर्क साम्पाङ एकजना आउँदाखेरि यति धेरै एउटा परिवर्तन हुन सक्ने रहेछ होइन? हेर्नुहोस् त, एकजना व्यक्ति
एउटा व्यक्तिले यत्रो संसार भनौँ न, हामी जस्तो छोरा मान्छेहरूको मन जितेर है, हेर्नु त, न उसको केही छ न केही छ, न लालच छ केही छ। मान्छे श्रमदान गर्नु आएर यो हेर्नु न, यो अब उसको होइन नि यो त, अब यो सबै दाताले दिएको पैसाले हो, उसले खाइदिएको भए कसले दिन्थ्यो र?
हो नि। हेर्नुहोस् त यो अर्कै साम्पाङ जस्तो धरानमा धेरै हाम्रा मेयरज्यूहरू त आउनु भएन होइन?
होइन, मेरो साथीभाइहरू कति आयो होइन, साथीभाइ भन्दा नरिसाओस् होइन, तर छ क्या उसमा केही न केही अब खुबी छ। मैले त्यही भन्छु कि रियलिटी मैले साथी मेरै साथीहरू छ होइन, दुःख चाहिँ के लाग्छ भने यस्तो मान्छे चाहिँ रियल छ क्या।
हजुर।
हेर्नु त, पैसा आफ्नो लाएर दिएर बनाएर बनाइरहेछ। अब लाखौँ लाख खर्च, अब यति बनाउनु भयो भने अब करोड लाग्थ्यो, त्यो नगरपालिकालाई करोड लाग्थ्यो, वर्षौँ लाग्थ्यो, त्यो माथि फेरि
लाखौँ लाख होइन, तर नगरपालिकालाई होइन वर्षौँ लाग्थ्यो नि, लु करोड त लाग्यो सर होइन, तर वर्षौँ लाग्थ्यो नि।
वर्षौँ लाग्थ्यो, त्यो कति घोटाला हुन्थ्यो होला, कति गीत गाउँथ्यो होला मान्छे साथीभाइले,
यहाँ कति घोटाला हुन्थ्यो होला होइन, होइन यहाँ आफ्ना आफन्तहरूलाई कति भर्ना गर्नु पर्थ्यो होला होइन,
अनि अति भर्ना गर्नु पर्थ्यो होला।
होइन।
अब हेर्नु त, यो मान्छेले दाताले दिएर उनीहरू खुसी भएर आफ्नो मनले दिएर चित्त बुझाएर अझै दिउँ दिउँ दिउँ, ठाउँ पाइरहेको छैन उहाँहरूले।
यो तपाईँको दाताले दिएको आर्थिक र बनाउने मान्छेले बनाउँदाखेरि र सरकारी पैसा आयो भने फरक हुन्छ कि क्या हो यो बनाउँदाखेरि पनि? मतलब दाताले दिएकोमा चाहिँ अब कसैको सम्झनामा त्यसले पनि पिर्न सक्छ, हामीले एक पैसा खायो भनेदेखि होइन, त्यो मरेको पितृहरूले त पिर्न सक्छ नि त होइन, त्यो खानु हुँदैन भन्ने हुन्छ।
यस्तो हुन्छ। अब तिर्छ नि, तिर्छ होइन, त्यो पनि हुन्छ हुन्छ
उनीहरूले स्वस्फूर्तले दियो भने खाने।
खाने हो।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन, के लाग्छ तपाईँलाई?
होइन, मलाई त यो कस्तो लाग्छ भने संयोगवश यो बनाउने मान्छेहरू पनि छ, एउटा रोजन भाइ अनि अर्को राम हुनुहुन्छ है, जुन जुन मान्छे हुनुहुन्छ हुन्छ, अब के हुन्छ कस्तो त थाहा छैन, तर पनि उहाँहरूले चाहिँ हृदयदेखि बनाएको हुन्छ क्या।
ओहो
कसैले त्यसमा खायो लायो दियो भने अब उनीहरूको व्यापार हो, अलिक थोरै थोरै त व्यापार त गरेर जीविका चलाउनै पर्छ होइन। तर जीविका चलाए पनि कुनै त्यस्तो यस्तो गर्यो है यति खायो है भन्ने केही छैन, उसको दुःखले आफैले।
छैन। तपाईँ त्यो आँखा चिम्लेर भन्न सक्नुहुन्छ
म त आँखा चिम्म गरेर भन्छु, किनभने अब यही चिज बनाउँदा कति वर्ष लाग्थ्यो, कति खान्थ्यो, कति टेन्डर गर्नु पर्थ्यो, कति के गर्नु पर्थ्यो। अहिले उनीहरू परिवार सत्त लागेर हामी सबै लागेर त गरिरहेछौँ।
है?
अब अलिअलि त व्यापारी भइसकेपछि थोरै थोरै मोरै त अलिअलि त अनि कसरी काम चल्छ, यत्रो मान्छे पाल्नुपर्छ होइन।
ओहो ओहो अह
अनि त्यसले गर्दाखेरि
अब यो श्रम संस्कृति पार्कको आकर्षक चाहिँ पार्कको यो श्रमदान चौतारी पनि हुने भएछ होइन?
होइन, यो त मुटु नै भइसक्यो होइन। उहाँहरूले त्यही त म भन्छु, उहाँहरू बनाउनुहुन्छ कस्तो भित्रदेखि मनले खाने क्या मान्छेलाई।
ओहो
अब यो दाताहरूलाई हेर्नु न, दाताले दिएको हो नि त, अरूले दिएको हो र?
ओहो ओहो
दाताले दिएको त खायो खाएन दाताले भन्छ त, अरूले भन्ने होइन नि त।
ओहो
जब दाताकै मन चित्त बुझ्छ भने जति दियोस् न जति लियोस्, तर त्यस्तो लिने खालको चाहिँ उहाँहरू हुनुहुन्न।
ओहो
तर पनि एउटा मेरो कुरा के हो भने दाता खुसी हुन्छ भनेर मान्छेले अब टिका लगाएर हजारौँ लाखौँ रुपियाँ दिन्छ नि त होइन। यो पनि एउटा चिज दाताले खुसी बनाइदियो, अब त्यो थाहा छैन कति दियो कति लियो थाहा छैन, तर चित्त बुझ्दछ यसमा। दाता पनि, दाता दिने मान्छे पनि आनन्द छ, हामी हेर्ने मान्छेहरू मलाई अब कति दिनपछि आएँ हेर्ने, मलाई यस्तो चित्त बुझ्यो।
हजुर हजुर, कस्तो आनन्द होइन? हेर्नुहोस् त यो
अनि यो अहिले यस्तो यस्तो छ होइन त। अब
अलिकति अलिकति यो कस्तो छ भने प्राकृतिक पाराको पनि रहेछ है।
होइन, त्यो त मैले अर्ग्यानिक भने न, एकदमै रियलिटी छ मान्छेलाई।
जस्तो यो बस्ने अगाडि टेबलहरू भयो होइन है, अनि यो कुर्सी के भन्छ भाइ यसलाई होइन, यसलाई के भन्ने अब होइन, यो चिजहरू पनि सबै पङ्क्षी होइन, जनावर
यो टेबल छ, यो ढुङ्गा हेर्नु, हाम्रो आफ्नै ढुङ्गा हो यो, यस्तो गद्दी जस्तो अब गरुड पन्छी पशु पन्छी चिल जनावर, केटाकेटीलाई रमाइलो के, केटा खुसी हुन्छ नि त।
है।
अनि अब यो पानीको अब के पानीमै जस्तो लाग्छ मलाई, यो हेर्दा पनि मजा आएको, कर्कलाको पत्ता।
यो कर्कलाको पत्ता भनेको चाहिँ पिँडालुको पत्ता, यसलाई चाहिँ
अनि अब यो चट्ट कर्कला पत्ता पछाडि डाँडा चट्ट हेरेर त सिन कस्तो देखिन्छ, यस्तो आनन्द।
होइन। है,
अब अहिले यो त होइन कि अहिले त के मलाई के लाग्दैन, जब पछि गर्मी महिना हुन्छ नि, यो गर्मी महिनामा मान्छे यति आउँछ होला च्यात्तै हुँदैन होइन।
हजुर,
मेरो विचारमा 10 बजीसम्म नै खोल्नुपर्छ।
पक्कै पनि पक्कै। हिजै मात्रै 60 कि 68 हजार कति आम्दानी हिजै मात्रै भयो भन्ने खालको कुरा पनि छ।
यो थाहा छैन मान्छेलाई, हिजै मात्रै भयो
त्यति धेरै मतलब त्यति धेरै चाहिँ यहाँनिर पर्यटकहरू आयो भन्ने खालको कुरा चाहिँ छ।
पर्यटकीय होइन। मान्छेलाई हेर्नु न, केही छ हल्ला हल्ले छैन, लाखौँ रुपियाँ उठाउने भयो नगरपालिकाबाट, देशलाई बनाउने भयो नि त होइन।
हजुर हजुर, ओहो हो ओहो
कस्तो आनन्दको चिज छ यो हो नि त तरिका।
हो हो
अहिले न उसले बना भनेको छ, न केही भनेको छ अर्को साम्पाङले होइन, कुनै केही बोलेको छ।
ओहो ओहो,
अब यसो आउँछ दाताले यो, अब अहिले यहाँ के भयो भने ठाउँ खोज्दै हामी दिन्छौँ भन्ने दाताहरू आइसक्यो, ठाउँ चाहियो हामीलाई।
दाताहरू आए। ओहो, हेर्नुहोस् यहाँ दातालाई अब यहाँनिर के भन्छ सहयोग गर्ने दाताहरूलाई चाहिँ पख्नु न पख्नु कुनै ठाउँ निक्लिएला होइन, त्यो ठाउँ बरु पछि उपलब्ध गरौँला भन्ने स्थिति यहाँ छ।
अब यो भइसक्यो नि, स्थिति छ। अब दाताहरू उनीहरूको मन जित्छ नि त,
अझै यो देखेपछि त दातालाई झनै गरौँ जस्तो हुन्छ होला होइन, बाँकी रहेका दाताहरूलाई।
होइन? यस्तो छ क्या, यो हाम्रो पुर्खाले के गरेछ भने पहिला त कुर्सी बस्ने ठाउँ के भन्छ त्यो बस्ने बनाउँथ्यो नि त, पार्क फलैचाहरू बनाउँथ्यो।
हजुर, फलैचाहरू।
त्यो फलैचा बस्दाखेरि उनीहरूलाई उसको बाबुआमाको नाममा, परिवारको इतिहास नाममा उनीहरूलाई आनन्द हुने भने जस्तै अहिले एक काम दुई पन्थ भयो क्या। फलैचा बनाउनु भयो, उसलाई जुन दिने दातालाई पनि उसको परिवारको नाममा दियो होइन, बस्यो।
ओहो ओहो
अनि यो परिवार बनाउँदाखेरि ठाउँ पनि बन्यो, देश पनि बन्यो, एउटा पैसा आउने नगरपालिकालाई आय स्रोत बन्यो।
बन्यो। हो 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 बन्यो। ओहो, यो रहेछ।
गर्ने तरिका त यो हो नि त, यसरी गर्ने हो नि त।
ओहो हो हो।
अब अनेकको काहीँ न काहीँ गएर एउटा अनर्गन्टारमा केही ठुलो बनाइदियो, न पैसा आउँछ न के आउँछ है भन्दाखेरि अब
त्यो दातालाई पनि अलिकति सन्तोक हुने रहेछ है यो यस्तो ठाउँमा बनाउँदाखेरि चाहिँ।
अनि मैले भन्दैछु त, दाताले उसको मनले चाहँदाखेरि मनले चाहेको हो नि त, उसले गरेको होइन कि उसले मै गर्छु भनेर उसको परिवारको नाममा होइन,
ओहो हो हो ओहो हो ओहो हो
अनि उसको बाबुबाजेको पितृको नाममा गरेको चिज हो क्या यो।
ओहो ओहो।
यो कुनै उसलाई रङ रवास गरेको होइन। यो जस्तो पितृको नाममा गर्दाखेरि उसलाई पनि आनन्द भयो नि, उसको बाबुबाजेले जब छोराछोरीले कमाउँछ भने केही गरिदिनुपर्छ क्या, चिन्ने नै त्यही हो।
ओहो
अब यहाँ उता लेखेको छ नि, हेर्नु त, सम्म के भनेर।
ओहो हो त।
अब यो जति नै छोरा उसले कमाए पनि तर उसले बाबुआमाको नाम राख्यो नि त होइन।
हो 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 हो।
अनि यसको बाउले यस्तो गरेछ, यो छोराले यस्तो गरेछ भन्छ, यो राम्रो चिज, यस्तो यस्तो चिज गरेको छ। यो चिज चाहिँ सुरुवात चाहिँ हर्क साम्पाङले गर्यो होइन, तर ऊ मान्छे नै सत क्लियर भएर यो भएको नि, मान्छे नहुनु त कसले पत्याउँथ्यो र, विश्वास दिने त होइन।
हजुर। उहाँको विश्वसनीयता होइन होइन, पाँचै पैसा म खान्न होइन।
अनि भन्दैन। अनि हिजो एउटा कसले लेखिरहेको थियो होइन, अर्को चाहिँ कहाँ खर्च गरेर आउँछ अरे, उसले चाहिँ के अरे पैसा लिएर आउँछ र पनि मान्छे उसलाई गाली गर्छ भनेर मान्छेहरू कराइरहेको थियो क्या। यो हो नि त, मान्छे
हुन पनि हो है, करोडौँ खर्च
करोडौँ खर्च गरेर जान्छ।
हाम्रो राज्यको करोडौँ खर्च गरेर चाहिँ नेताहरू विदेश भ्रमण गरेर आउँछन् होइन, राज्यको ढुकुटी खर्च गरेर आउँछन् होइन। मेयर हर्क साम्पाङ चाहिँ
गएर त्यहाँको मान्छेको मन जितेर देश फर्काउने कुरा गरेर रुवाएर है आउँछ क्या
भनेको चाहिँ देश फर्काउने, देशको माया
मान्छे। देशको माया चिनाउँछ, बुझा रोएर आउँछ।
बुझाउँदै गर्दा उनीहरू रोएर पनि। हजुर।
एक किसिममा त कतिजनालाई त भगवानै भनिरहेछ त मान्छेले, अहिले नयाँ अहिले युगको भगवान् भनिरहेछ भनेपछि अब पैसा पनि लिएर आयो क्या। लगभग लगभग अब 10 करोड 5 करोड त आइसकिहाल्यो, 10 करोड जति आउँछ। अब भनेपछि यो जति के गर्छ यो फेरि अब फेरि अहिले बोल्दै गर्दाखेरि हामीलाई म पनि अरू मलाई पनि के लाग्छ भने
तपाईँ पनि बडो छिटो भावुक हुनुहुन्छ।
होइन, त्यो त हुनै पर्यो, रियलिटी छ नि त।
हो हो हो
म पनि त्यस्तो बोल्ने मान्छे, पहिला बोल्ने मान्छे पनि होइन होइन।
ओ हो हो हो
अब मैले पनि काम देखेँ, काम देखेँ हिँडेँ, अहिले म हिँडिरहेको छु, हिजै गएँ होइन।
हजुर।
त्यस्तो झाडीमा न खानु छ न पिरो छ, 9-10 बजी आइयो, के को लागि गरेको त?
ओ हो हो
अनि यसो सोध्छु केही न केही त देशमा केही न केही त मरेला कि जिन्दगीमा केही त गर्नै पर्छ लाग्छ क्या।
पर्छ भन्ने लाग्छ लाग्छ।
न चाहिँ कमिलाले केही गर्छ, उसले हर्क साम्पाङले भनेको चाहिँ कमिला फटाएकोले गर्छ। हामी मान्छे भयो त, एउटा निर्जीव मान्छे, पैसा त के हो र, पैसा त गुमुत जसले पनि कमाइरहेको हुन्छ, को पैसा कमाउने कोही छैन र, जमाइराखेको हुन्छ।
आफू समानको जसले नै कमाइराखेको हुन्छ नि, आफ्नो इज्जत अनुसार, आफ्नो छवि अनुसार।
अनि अहिले हाम्रै साथीभाइहरू करोडौँ अरबौँ कमाउनेहरू छ, तर के गर्नु, उनीहरू ढुँडी परेर बसिरहेछ।
ओहो
अब मलाई अहिले मैले आफूलाई गफ लागेको होइन, म दुःख मेरो रियल कुरा गरेर त मैले मलाई चिन्यो होला नि होइन, कि कस्तो?
पक्कै पनि पक्कै पनि।
मैले केही न अर्काको कुरा गर्छु न केही गर्छु होइन। त्यसो गर्दा
हिजो रात रातभरिसम्म तपाईँ कोकाकै त्यो भिरतिर तपाईँ हुनुहुन्थ्यो होइन?
को गए हेत हो
होइन होइन, आफूले सकेको अनुसार जहाँ जसरी भए पनि दिने रहेछ के खास, त्यो सन्देश तपाईँहरूले दिइरहनु भएको छ।
दिने हेर्नु न। अनि अब हेर्नु त 11 कति गाडी, 11 एउटा 11 गाडी थियो होइन,
13 गाडी
13 गाडी, 13 गाडीमा निष्फिक्री हेर्नु, नखानु। हिजो त अलिक टेक्निकल प्रब्लम भएर खानु हुन त खानु थियो, टेक्निकल प्रब्लम भयो, खानु पनि भएन, र पनि मान्छे खुसी साथ छौ, हामी गर्छौँ, जय के जय भन्दै आयो।
होइन, हजुर।
झन् जोसियो, झन् उनीहरू झन् त्यस्तो झन् जोसियो, किनभने उनीहरूलाई केही गरौँ भन्ने छ क्या, गरौँ र दिउँ लिउँ देशलाई ठाउँलाई, आफ्नो ठाउँ हो नि त।
ओहो ओहो हजुर।
6 लिटर 6को पानी आउँछ भने 12को पानी आउँछ होइन, त्यो पानी सबैले खान्छ।
अह हो हो हो
कति राम्रो कुराहरू। उनीहरूको कुरा पनि एकदम त्यहाँ जाने मान्छेहरू त निस्फूर्त छ।
हजुर हो हो
मैले लेख्नु मन लाग्छ कहिलेकाहीँ, यो मान्छेलाई नचलाऊ है भनेर।
हजुर
यो मान्छे भनेको एकदम अननोन मान्छे हो, केही गर्छु भनेर गएको छ है, त्यस्तो मान्छेलाई चलाउनु हुँदैन। अब पहिला जस्तो के अरे राजनीति गर्ने, यो गर्ने त्यो गर्ने भएको त जे भन्दा पनि हुन्छ। यिनीहरू भनेको त क्लिन मान्छे हो नि, खालि देश बनाऊ। हर्क साम्पाङले दिएको कुरालाई हर्क साम्पाङलाई मानेको होइन नि, उसले त कामलाई मानेको हो नि त। त्यसले गर्दा क्लिन मान्छे, यस्तो मान्छे भड्क्यो भने के हुन्छ?
हो हो
यसको लागि चाहिँ म भन्ने गर्छु कि हामी यस्तो नभड्कौँ, काम गरौँ होइन। न ऊ खान्छ न पिउँछ, न कसैलाई, न त्यो पैसाले कसैलाई केही भएको छ होइन। कसैले घर बनाउने, घर ठड्याउने भए पो हुन्छ। अब जस्तो अब त्यसमा 2-4 हजार तलमाथि त जसको पनि हुन्छ नि।
हो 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 हो। अलिक अलि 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 एकैछिन हामी हिँडौँ न दाजु, यो कहाँ कहाँ के के बनाएर रहेछ यहाँ होइन।
अनि ल ओके, अर्को ठाउँ जाउँ, हेर्दै जाउँ।
म पनि पछिल्लो समय यहाँ आएको छैन क्या यहाँ।
अनि म पनि अहिले त्यही त तपाईँ
ल यहाँ भेडा पनि रहेछ है, भेडा देख्नुभयो?
यहाँ भेडा पनि हेर्दै जाउँ न माथि, यो एकताल
भेडा हेर्नु न यहाँ भेडा है।
कस्तो मजाको छ
ल भेडा पनि हेर्नुहोस् है यहाँ भेडा।
हेर्नु त यहाँ, हेर्नु यहाँ श्री पूजनीय फुपू रुमणी सुकिता बुङछेङ थाङ बान्त राईको जन्म है, फुपूआजु नरबहादुर शान्त राईको सिक्किममा मृत्यु भएको एवं भाइ स्वर सुबोध तामाङ तामलुङ बान्त राईको जन्म 29 गते मृत्यु भएको हुँदा पुण्य स्मृतिमा फलैजा हामी चौतारा निर्माण गरियो भनेपछि योलाई उहाँले सौजन्य गर्नुभयो।
हो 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 मृत्यु हुनुभएको रहेछ होइन। हो हेर्नुहोस् त, ल हेर्नुहोस् ल।
तर के भने उसलाई आनन्द भयो नि त, उसको पितृलाई बुझायो, बस्यो। अब हामी खुसी भयौँ, कति रमाइलो भयो। उसले पैसा पनि दियो,
हो हो हो
हामी जस्तोमा सबैलाई रमाइलो पनि भयो, दुइटै आनन्द भयो। पैसै मात्रै उसले गुम्याएको के हुन्थ्यो, डलरमा राख्थ्यो भने उसको गुण गाउने हो नि सबैले।
हो हो पक्कै हो हो ओके। अलि तलतिर पनि गएर आउँ। यहाँ निकै अहिले पछिल्लो समय निकै भाइरल भइराखेको छ यो श्रमदान चौतारी, तपाईँलाई थाहा छ नि होइन?
त्यही त मलाई कहिले कहिले आउनु त्यहाँ
यहाँ दिनमा चाहिँ मान्छे हजारौँ मान्छे आएर चाहिँ फोटो खिचेर जाने ठाउँ बनेको रहेछ क्या अहिले पछिल्लो समय। ओहो
कहाँ बुद्ध यताबाट यसो जानु न, त्यहाँबाट त्यो लिएर आउँछ।
ओ त्यहाँ
त्यहाँ आउनु न, अब बिस्तारै त हिँड्नु बोल्नु पाइँदैन नि, त्यहाँ गएर आनन्द हेरेर आउने हो।
ल अनि यहाँ हेर्नुहोस् त
जानु जानु। यो चाहिँ को रहेछ हौ, हेर त, फुल रुँगिरहेको
के को रहेछ है।
छ। यो त बस बुढा हो रहेछ अनुहारमा
ल हेर्नुहोस् त, ल हेर्नुहोस् अब यो भनेको एउटा यहाँ कसरी यो श्रम संस्कृति पार्क सिर्जना भयो भन्ने कुरा यसले पनि बुझाउँछ नि त होइन।
बिरुवालाई। ए यसले है बिरुवा रोपेर त्यही म यसो यसो एउटा एउटा जाओस् न, त्यो एउटा त्यहाँबाट च्याप्टर जान्छ, हुन्छ मिल्छ।
सुरुमा बिरुवा रोपेर श्रम संस्कृति पार्क बनेको हो नि त। ल एकचोटि
ल भरे यसको फोटो म पाउँ ल।
पक्कै पनि हुन्छ।
ओके ल।
ल है त,
ल है साथी हो, यो रियलिटी हो, अर्ग्यानिक हो होइन, स्मरणीय
ल हाम्रो पक्कै पनि यो हाम्रो पुर्खाहरू हुनुहुन्छ होइन है।
तर यो चाहिँ अलिक ठुलो भयो कि लाग्छ, तर रियली हो भन्छ यो।
यो हाम्रो बाबुबाजेले चाहिँ यसरी भारी बोकेर होइन यही बाटो हिँडेर चाहिँ हामीलाई हुर्काउनु भएको, पाल्नु भएको होइन।
यही बाटो हिँडेको नि त,
त्यसले गर्दा त्यो सिना त्यो रिसाउँछ है,
मिल्दैन हौ, रिसाउँछ रिसाउँछ। ए
रिसाउँछ क्या फेरि। ल रिसाउँछ पनि होइन, अजङ्गको भारी बोकेको छ होइन।
हो यो त्यो हो, थाल त्यो कराई, त्यो माथि तेल हो यो।
तरै होइन। ओहो यो माथि होइन, गाउँघरमा त अब बिजुली गएको थिएन होइन, यहीँदेखि हामीले तेल लिएर जानु पर्थ्यो होइन, त्यो हो नि त खास होइन यो।
अनि यहाँबाट बोकेर जान्छ नि।
ओहो ल यहाँ पनि, अनि यहाँ तलतिर अझै यहाँ छ, तपाईँले हेर्नु भएको छैन यहाँ के छ, यो के हो?
यो मयुर होला हो, पक्कै पनि हो।
मयुर हो यो।
यसको अनुहार हेर्दा
र यो अहिले हामीले देख्न पाउँदैन रहेछौँ होइन। अनि अर्को कुरा यहाँ, ओहो ढोल, ल ओहो ढोल पनि रहेछ त यहाँ त होइन।
यो चाहिँ ढोल हो, फरक पर्दैन।
ल आमा सबै कुराको चाहिँ मिश्रण छ होइन।
श्रम संस्कृति पार्क सबै चिज भएको छ क्या।
ल हेर्नुहोस् त फुलको गुच्छाहरू के अरे यो स्तम्भमा कस्तो दामी।
सानो है, फेरि यो पनि अर्कै खालको क्या, पर ढुङ्गै ढुङ्गा हो, ढुङ्गाले भनेको अरू केही यहीँको ढुङ्गा है यो। फेरि
यहीँको ढुङ्गा है। ल हेर्नुहोस् त यो,
यो ढुङ्गाहरू यहीँ फुटाएको ढुङ्गा हो यो।
ल है आम्मा यो दामी बनाएर रहेछ यिनीहरू पनि होइन।
यहाँ अब नाम लेखिनु छ।
ओहो
यहाँ चाहिँ हाम्रो शिला हालो भनेको के हो यो भित्तामा क्या, यो भित्तैभरि।
यहाँ चाहिँ ए ल ओहो बहुत गजबको ठाउँ बनाएको छ होइन।
आहा, ल ल
अब यो कति ढकमक्क फुल्दा के हुन्छ यहाँ, मान्छेको मन कति भाँचिन्छ
के भन्छ अहिले हजारौँ हजारौँ पर्यटकहरू आएर चाहिँ फोटो खिचेर टिकटक बनाएर लिएर जानुहुन्छ।
हजारौँ आउँछ। मैले उसमा दुबईमा हेरेको थिएँ, तर त्यो सक्कै नक्कली थियो, सक्कली हुन्थ्यो।
हो हो,
दुबईमा मैले हेरेको थिएँ।
हजुर हजुर। ल
अब एकछिन हामी
हामी यता कतापट्टि जाउँ?
यता एउटा जाउँ, बोल्दै जाउँ, त्यहाँ माथि बोल्नु फेरि माथि बोल्नु पाइँदैन दुईजना एकछिन।
यता जाउँ है। माथि चाहिँ बोल्न पाइँदैन, माथि त फेरि बोल्न पाइँदैन नि त। मौनता क्षेत्र जाँदैछौँ अब दाजुभाइ।
हामी माउन्ट क्षेत्र जाँदैछौँ, सबैजना माउन्ट क्षेत्र आउनु होला। तपाईँलाई कन मनमा पिर सिर केही छ भने होइन, खुसी छ भने आउनु होला, दुःखी छ भने आउनु होला।
हो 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 हो। विशेष गरेर माथि मौनता क्षेत्र पुगेपछि चाहिँ हामी बोल्न पाइँदैन।
बोल्नु पाइँदैन, बोल्ने यहीँ हो।
बोल्ने जति हो बाहिर बोल्ने हो, त्यहाँ गएपछि टक्क छ।
अब एकछिन यहाँबाट दाजुभाइ एउटा यस्तो हान्नु न,
ल ल है त, ल चट्टसँगले एउटा यता हेरिदिनु।
यता फर्काएर, यता फर्काएर क्या, ल यताबाट यता अब एउटा स्मरणीय भन्छ यसलाई।
ल ल
ल यो हामीले धेरै दिनपछि चाहिँ यतातिर खालि हामी उता मात्रै कुद्छौँ कोकातिर, अब यो ठाउँ चाहिँ आएको होइन।
कोकातिर होइन। अहिले पछिल्लो समय कोकाले गर्दाखेरि निकै व्यस्त भयो है, यता त्यति आउनै भ्याइएको छैन होइन।
धेरै व्यस्त भइयो नि, धेरै व्यस्त भइयो, के गर्नु अब, मन तन त्यहीँ कोकामै छ, कहिले सकौँ केले के गरौँ होइन।
हजुर
तर अहिले त फेरि पर्याप्त पाइप पनि आइरहेछ, पहिला चाहिँ आउँदैन भन्ने पिर थियो।
हो,
अब सुम्निने पारवाङ पनि छ, पाइप पनि छ। तर मलाई खुसी लाग्छ हौ, दाताहरू आएको आएकै आएको आएकै होइन।
आएको आएकै होइन
आमामामा, जति गाली गर्छ त्यति दाता आउँछ।
होइन, त्यही त सहयोग पनि है।
यो के हो यो?
आम्मा यति धेरै झन् झन्
अनि फेरि अर्को कुरो क्या, अनि फेरि यो के जाति मुद्दामा लाग्यो भन्छ, किन लाग्यो होला?
त्यही त, त्यो त एकछिन पछाडि तपाईँ र म कुराकानी गर्नेछौँ होइन।
ए ओके छ। अनि दाताहरूको पहिरो छ यो, यो देखाउँदा यहाँ आँपहरू हुँदैछ यहाँ।
ल हो नि, ओहो सबै रोपिएको आँपहरू हो।
यो सबै माथि हो, अब एक वर्षभित्रमा फल्छ है। यो सबै हामीले गरेको है, यो हामीले रोपेको, हामी दुःख गरेको।
ओहो
कस्तो लाग्यो नानी हो मासतिर?
राम्रो।
कहाँबाट आउनु तपाईँ? धरान?
ए हामी इटरी।
लु भाइ, हामी धराने हो।
यो माथि त बोल्न पाइँदैन नि है।
अर्ग्यानिक छ है, यस्तो हुनु पऱ्यो नि होइन।
पाइँदैन।
माथि त पाइँदैन है।
ल है, यो स्वतन्त्रहरूको काम यही है भाइ, यस्तो चिनाउनु पर्छ।
नमस्ते। ल है, मौनता क्षेत्रमा जाँदैछौँ हामी।
पत्रकार चिन्नु को हो भनेर
मौन,
को पत्रकार?
मेरो आवाज,
मेरो आवाजको हो।
हजुर नमस्ते नमस्ते।
नमस्ते, म हजुरको के भन्नु, बिग फ्यान।
ल ल
मेरो आवाज खतरा मान्छे, मेरो आवाज हेर्नु ल, आज हेर्नु ल नानी, आज तपाईँ नमस्ते दामी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी मौनता क्षेत्रमा जाँदैछौँ। मौनता क्षेत्रमा बोल्न पाइँदैन, अहिले यहाँसम्म मात्रै बोल्दैछु। अब भने चाहिँ हामी मौनता क्षेत्रमा हल्ला हुन्छ। अब त दाजु हल्ला हुन्छ त होइन।
अनि यहाँसम्म पाइन्छ,
अब माथिको मान्छेलाई के अरे हुन्छ नि, हुन्छ नि त।
गाह्रो हुन्छ। ल ठिक छ, हामी सास फेर्छौँ कि यहाँ बिस्तारो बोलौँ, अनि त्यहाँबाट दोहोरो सास फेर्ने, त्यहाँ गएर चाहिँ हामी दोहोरो सास फेर्ने है।
ओहो बिस्तारै हो, बोल्न पाइँदैन। ल
म एकछिन बस्छु ल, पाउँछु होइन।
ल ल
हेर्नु त कस्तो राम्रो बुद्ध भगवान् आनन्दसँग बसेर हेर्दैछ हामीले। के
अब नगरौँ, अब कराउन मिल्दैन है, अब चाहिँ कराउन मिल्दैन। मौनता क्षेत्रमा आइपुगेको छ। क्षेत्रको यो प्रवेश गेट चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो कुन्दन दाइ गइसक्नु भएको छ।
ल
फ्रेस भइयो क्या यो भने।
भर्खरै हामी मौनता क्षेत्र पुगेर आयौँ होइन।
हजुर
कस्तो लाग्यो दाजु? तपाईँ त धेरै बेरसम्म बस्नुभयो होइन, म पनि बसेँ बस्नु चाहिँ होइन, तर तपाईँ त एकदमै मजाले बस्नुभएको त्यो सिस्टमेटिक ढङ्गबाटै क्या, कस्तो लाग्यो?
होइन, त्यो धेरै बेर छ। मैले चाहिँ होइन, मैले चाहिँ के भने मौनता क्षेत्र भनेको कि त्यो फेरि गुण हर्क साम्पाङको गुण गायो भन्छ कि उहाँमा के छ क्या, कस्तो नयाँ नयाँ चिज ल्याउनुहुन्छ क्या। त्यो त्यहाँ गएर मौनता क्षेत्र नामै मौनता, जति नै गर्ने मनभित्र मजाले बस्नु मन लाग्छ क्या। अनि त्यहाँभित्र चाहिँ मलाई के लाग्यो भने दुःख सुख मेरो जति थियो नि यो महिना 6 महिना दुःख सुख सबै मैले त्यहाँ छोडेर आएँ, आनन्द लाग्यो क्या, आनन्द। त्यो चाहिँ मैले बिर्सिदिएँ भनौँ न त्यहाँ त्यो ठाउँमा गएर।
फेरि पर्यटकहरू पनि त्यहाँ पुगिसकेपछि सबैजना बोल्नुहुन्न रहेछ है त, सबैलाई थाहा रहेछ है त्यो ठाउँ।
होइन, अब थाहा रहेछ मौनता क्षेत्र भनेको त्यो के हो त। अझै त्यो अझै अब अलि पछि त्यो झ्याप्प सबै भइसकेपछि अझै मौनता हुन्छ कि।
हजुर हजुर।
अझै यो तल आवाज आयो नि त,
तलको यो
यो आवाज त अझै नआउनुपर्छ क्या।
कन्स्ट्रक्सन भइराखेको छ होइन।
तर यो अब रुखहरू सबै उम्रिन्छ नि, त्यतिखेर रमाइलो हुन्छ।
हजुर हजुर हजुर। उहाँ यहाँ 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 आइदिनु न तपाईँ होइन।
ओके,
जस्तै यो त मौनता क्षेत्रको यो थिमै गएर त्यहाँनिर चाहिँ हामी होइन चुपचापसँग बस्ने होइन, कि त ध्यान गर्ने रहेछ यो ठाउँ होइन।
अनि त्यो मनको शान्ति गर्ने ठाउँ हो त्यहाँ, जति नै दुःख।
म चाहिँ पहिलोचोटि आएको यहाँ होइन।
ए हो र,
पहिलोचोटि आएको, यो निर्माण भइसकेपछिको अथवा भनौँ न यो उद्घाटन भइसकेपछिको पहिलोचोटि आउँदैछु म चाहिँ, दोस्रोचोटि आउँदै।
म चाहिँ दोस्रोचोटि म त्यो यो मौन क्षेत्र जब हामी अस्ति काठमाडौँ गएको थियौँ नि, त्यहाँदेखि नै मलाई त्यो
हजुर। हो, म यो उद्घाटन गर्दा म काठमाडौँ किर्तिपुरमा थिएँ नि त।
तपाईँ त्यो त्यतिखेर नै म यहाँ आएर बसेँ। अनि अहिले आज धेरै दिनपछि भाइले फेरि म त यहाँ सोचेको थिइनँ क्या। अझै मलाई चाहिँ के मन लागिरहेछ भने एकदम क्लिन क्या, हल्का लुगा लाएर भर्सक, अब जाडो छ र त खुल्ला क्या, एकदम सबै खुल्ला, अनि लाएर चाहिँ मलाई बस्नु मन लागेको छ क्या।
हजुर। हजुर।
किनभने त्यो एक किसिमको फिल हुन्छ क्या त्यहाँभित्र, फिल गर्नुपर्छ तर गर्नु त्यत्तिकै हावैमा आएर बसेर हुँदैन।
त्यो फिल गर्नुपर्छ त्यहाँनिर।
मौन क्षेत्र भनेको मनभित्र आनन्द लिएर बस्ने, जे हुन्छ जे हुन्छ त्यो सबै चाहिँ भगवान् बुद्धको लागि सम्झेर आनन्द बस्ने हो क्या। मैले त्यहाँलाई 500 गनेर 500 खेप गनेँ
जस्तो अघि पनि मैले छुवाएँ, पर्यटकहरू आइसकेपछि उहाँहरू पनि बोल्नुहुन्न रहेछ, थाहा रहेछ है उहाँहरूलाई, प्रायः यहाँ आउने मान्छेलाई थाहा हुने रहेछ होइन।
होइन। अब त प्रायः अब होइन यस्तो छ हौ, अब यो अहिले भन्नुहुन्छ नि पर्यटकीय क्षेत्र छ है एक किसिमको। अहिले युट्युबको यो के भन्छ तपाईँको यो जमाना छ कि लगभग लगभग सबै हाम्रो धरानको छ नि, जति पनि हामी प्रशंसक त होइन, हामी काम गर्ने जुन छ नि हर्क साम्पाङ ग्रुपमा, उहाँले सबै चिनिसकेको हुन्छ, मन पराउनुहुन्छ।
छ। हजुर। हो।
अब अरूले चाहिँ के थाहा छैन, तर अरूले पनि मन नपराई पराई पनि मन पराएको हुन्छ, भन्नु चाहिँ अप्ठ्यारो मान्छ होइन।
हजुर। हो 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 हो।
तर यो मान्छेले सही गर्दैछ भनेर सबैले चिन्छ कि। जस्तो अब यो मौन क्षेत्र भने नि यो ठाउँ अब हेर्नु न कति को छ कस्तो छ सबै एक एक हेरेको हुन्छ, संसारभरि हेर्दैन।
हो। हजुर।
यो ठाउँलाई चाहिँ धेरैबाट मैले बुझेँ क्या, मैले गफ लगाएको होइन साथी, फेरि गफ लाग्यो भन्छ
हो, त्यही त अन्तिममा आउनु भएको थियो दुईजना होइन, उहाँहरू पनि यहाँ त बोल्नुहुन्न अरे, तपाईँले भन्थ्यो हो।
भन्नुभयो। त्यही त हो नि, हो नि त। अप्सीको अलिक यस्तो हुन्छ नि त, मान्छेहरू भन्नुपर्छ क्या। मैले साथीभाइलाई भन्छु खै हावैमा भन्छ, अब उहाँहरूले सुनेपछि त हामीले चुप लाग्नु भन्नु पऱ्यो नि त, भन्नुपर्छ।
हो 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 हो।
अब यो सबै रुख यो हेर्नु झार यो उम्रे, अहिले केही उम्रेको छैन, यो केही भएकै छैन, यो सबै भइसकेपछि के हुन्छ यहाँ? अब त्यो आवाज नआउने हुन्छ
अहिले फेरि यो ठाउँ पनि कस्तो कोल्टो ठाउँमा रहेछ है, शान्त हुने ठाउँमै रहेछ क्या यो चाहिँ।
होइन। ठ्याक्क ठाउँ चिनेरै गरेछ क्या झम्म।
ठाउँ पनि कस्तो चिन्नु भएको क्या मेयर साहबले, उहाँले देखाउनु भयो होला यो ठाउँ होइन।
उहाँले त अनि मैले भन्दैछु त उहाँको हेराइ गराइ होइन हुन्छ नि, सबै अनौठो खालको, अनौठो अचम्म खालको लाग्छ क्या मलाई।
हो। हजुर हजुर।
उहाँलाई मैले उ गरेको होइन, उहाँको त उहाँ अरूले पनि हेरे हुन्छ, उहाँको स्थिति ऊ गराइ काम कुनै पनि काम गराइमा फरक छ क्या। अब यो मौनता क्षेत्र कसले सोचेको थियो हेर्नु त त्यो ठाउँ यही दिदीबहिनीले बनाएको हो नि त, अरूले बनाएको होइन।
हो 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 हो।
फेरि पैसा आफ्नै के भन्ने
हाम्रो त्यही त मैले भन्छु नि, हर्क साम्पाङको विकासको काममा हर्क साम्पाङका परिकल्पनाहरू साकार गर्ने एक पक्ष भनेको दिदीबहिनीको ठुलो समूह छ नि, उहाँहरू पनि हो।
होइन, हो भन्नु होइन
हो कि होइन भन्नुहोस् त? हो, हामी सबैजना हो, तर एउटा संस्थागत हिसाबले हेर्ने दिदीबहिनीहरू पनि हुन्।
दिदीबहिनी होइन, यस्तो हुन्छ छोरी चेली छोरा भनेको हरेक मन धन चञ्चल हुन्छ, छोरी चेली भनेको एकतन्त्र हुन्छ क्या, मान्नुपर्छ।
लागेपछि लागेको लाग्यो,
लागेपछि लाग्यो लाग्यो, लागेपछि लाग्यो लाग्यो गयो।
सहीलाई सही गलतलाई गलत भन्ने।
उनीहरूको त त्यो भिन्नता छैन। अब छोरा मान्छेमा अलि मन तल्लो तल्लो, छोरी मान्छेमा एक तन्त्री एक किसिमको हुन्छ क्या
छोरा मान्छे त ओहो हो, स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको यो है, कस्तो राम्रो होइन त।
बनाउनु भएको।
अहिले टक्कै घुम्यौँ दाजुभाइ, ठ्याक्कै एकछिन ध्यान पनि गऱ्यौँ होइन।
ए घुम्यौँ गऱ्यौँ।
वा दामी लाग्यो मलाई त।
मलाई त अब म दोस्रो पटक मनै छुन्छ नि, म त यहाँ जहिले पनि आउँदा मन छुन्छ र आउँछु।
तपाईँको दोस्रो पटक है?
यो गफ गरेको होइन, कुनै पनि साथीभाइहरू तपाईँको मनमा केही पिर तिर छ भने यहाँ आउनुहोस्, तपाईँको पोख्दा हुन्छ, पोख्ने ठाउँ हो यो, त्यो पोख्ने ठाउँ हो।
यहाँ पोख्दा पनि हुन्छ मनभित्र।
आनन्द सुनसान छ, केही न बस्नुहोस् आनन्द।
हजुर,
अझै मैले त्यहाँ यसो धुप पनि ल्याउँ भनेको छ, अर्को तल धुप पनि लिएर भएको छु यस्तो म।
अर्कोचोटि आउँदा तपाईँको दुईचोटि, मेरो
ए गुड, म दुईचोटि हो।
पहिलोचोटि आएर म अनुभव गर्दैछु म है। बहुत मजा आयो।
मजा आयो।
जस मौनता क्षेत्र
नाम मौनता भयो भने रियल मौनता छ क्या।
हो, मौनता क्षेत्र, मौन क्षेत्र जो सधैँ सधैँ हामी पहिला निर्माण दिन हुँदाखेरि भन्ने गर्थ्यौँ होइन, आज आएर चाहिँ प्रत्यक्ष रूपमा म आफूले नै फिल गर्ने एउटा मौका मिल्यो होइन। त्यो पनि हाम्रो कुन्दन दाईसँग होइन। घुम्दै आज अलिकति
म चाहिँ के भन्छु, मेरो साथीभाइ धरानको साथीभाइ बाहिर हेर्ने मन है, आह्वान गर्छु भने तपाईँहरू आउनुहोस् है, केही न केही तपाईँको मन शान्ति हुन्छ। त्यो भित्र रियलिटी छ होइन, कुनैको केही होइन केही होइन, तर मनको शान्तिको लागि एकताल आउनुहोस् अनि आएर भन्नुहोस् के तपाईँलाई शान्ति लागेको लागेन, यो रियलिटी हो भनेर भन्न चाहन्छु।
ओहो पक्कै ओहो हो हजुर हो हो पक्कै पक्कै पनि पक्कै। अब हेर्नुहोस् न दाइ, अब यहाँ तलतिर यस्तो बन्दैछ यहाँ फेरि होइन, यो अचम्मको के हो के हो, म छक्कै पर्छु होइन यो।
अचम्मैको हो नि। अब यो अब हर्क साम्पाङ फेरि नामै आयो उहाँको है, नाम किन भन्छ भने यो सैनिक भुपु सैनिक भनेको संसारमा नाम चलेको भुपूलाई हो।
ल हो हो
भुपूलाई एकीकृत, भुपू त एकीकृत थियो तर आर्मी थिएन, इन्डियन आर्मी थिएन।
थिएन
इन्डियन आर्मीलाई पनि एक ठाउँमा ल्याएर राखिदिनु भयो, गाँसिदिनु भयो भनेपछि
हो। ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे, त्यसै गरी यताको इन्डियनलाई एकरूप एकीकृत गर्नुभयो।
भन्ने थियो होइन, एक रूपमा होइन। अब यो मान्छेको नाम त्यो भनेको होइन है, भुपू सैनिक त्यो भनेको, तर उहाँले कमसेकम एक ठाउँ त ल्याइदिनु भयो।
हो हो
उहाँले कति खुसी हुनुहुन्छ, भुपूहरू कति खुसी हुनुहुन्छ। हुन त भुपूकै अब हामी भन्छौँ, म पनि एउटा भुपूकै नभए पनि भुपूको ठाउँमा बस्ने मेरो परिवारै भुपू, मेरो पनि आफ्नो परिवार, मेरो भेनाजु लाउरे हो है, म मेरो भेनाजु अर्को भेनाजु टिचर हो, आर्मीको टिचरै हो।
हो
त्यसले गर्दा म पनि भुपूको भन्न चाहन्छु। अब त म त के भन्छु भने भुपूको ठाउँ भन्न चाहन्छु। यो त ब्रिटिस अब धरान भनेको भुपूको जन्मस्थल भनेर भन्न चाहन्छु।
हो हो
नेपालमा कहीँबाट जन्मिन्छ भने धरानबाट उत्पत्ति भएको है भुपू भन्न चाहन्छु।
हो।
हुन्छ हुँदैन साथीभाइ, मेरो लागि चाहिँ भयो।
ल हेर्नुहोस् त दाजु, कस्तो दामी यो माथि आकाशदेखि हेर्दा झन् दामी देख्ने रहेछ यो होइन।
यो हेर्नु न, अब यो हेर्नुहोस् न, धेरै दामी देख्छ नि, त्यो आकाशदेखि गरेर मात्रै बनाएको त।
हो हो ल
यो हेरेपछि गोर्खा भुपू सैनिक भुपूहरूको एउटा चिज यहीँ देखिन्छ क्या, सबै कुरा आकृति के भन्छ त्यसलाई, सबै कुरा यसमै बनाएको छ क्या।
हजुर हो हो हजुर हजुर, यहाँ झल्किन्छन् ती चिजहरू।
झल्किन्छ झल्किन्छ।
भोपु लाउरेहरूको जे जति छ परिचय होइन, जस्तो अब युद्धका कुराहरू भयो होलान् होइन, अझै नै तोप
परिचय, कर्म गरेको धर्म गरेको सबै छ।
कुराहरू भयो होलान् होइन, खुकुरीका कुराहरू छन्, तोक्माका कुराहरू छन् होइन, यहाँ झल्किनेवाला छ।
दुःख सुख सबै भोगेको कुराहरू यसमा देखिन्छ, झल्किनेवाला छ।
यो पनि तीनवटा
ठाउँ तिनवटा सैनिक एकीकृत।
एकीकृत भएका छन् भूपु लाउरेहरू, सिङ्गापुर लाउरे, ब्रिटिस लाउरे, त्यसै गरी
भुपू लाउरे यो पनि अब उहाँकै के समन्वय हो के भन्नु हाम्रो हर्क साम्पाङको।
इन्डियन। हो हो हो।
यताबाट यसो हेर्दै जाउँ त,
तर अब यसरी भन्दै गर्दा फेरि हर्क साम्पाङको झोले पनि भन्न सक्छन् होइन,
होइन कसरी झोले भन्छ हौ साथी हो, हामी हर्क साम्पाङ बस आउँछ त, गरेको कुरालाई गरेन भने के चाहिँ भन्नु त हौ, अब गरेको छ।
हर्क साम्पाङको खालि कुरा आउँछ नि त।
अब अलिअलि म गुनगुनाइन्छु पहिलाको हाम्रो कृष्ण कुमार के अरे हाम्रो ऊ के भन्छ अर्को के पो थियो नाम साथीभाइको नाम, अलिअलि गाइदिन्छु।
हो हो हो
अब अलिअलि थोरै थोरै गर्नुभएको थियो भयो, अरू चाहिँ गरेको छैन।
हजुर हजुर ओहो ल ओहो दामी रहेछ नि त नि होइन। यताबाट यस्तो दामी बनिराखेको रहेछ, यता फेरि के बन्दैछ?
यो ट्याङ्की हो पहिला उहिलेको ट्याङ्की, अब यो के भन्नु पानी राख्ने भयो क्या, यहाँ बस्नु मिल्छ
ओहो ल बस्न मजाले मिल्छ नि। ल हेर्नुहोस् त, रुखको छारी चट्टसँगले चाहिँ होइन, यहाँदेखि चट्ट अनि यता होइन।
यस्तो यताबाट यसो गर्नु नि यस्तो गरेर हेर्दा कति आनन्द होला। भोलि पर्सि
ओहो ल हेर्नुहोस् है, भुपु लाउरेहरूको चाहिँ नि
यस्तो भएर गर्नु सम्झनामा
सम्झनामा यति बेला यस्तो एउटा संरचना यहाँ धरानमा बन्दैछ। सायद यो पहिलो नै होला नेपालमा, विश्वमै पहिलो होला यो।
वर्ल्डमा पहिलो होला यो, वर्ल्डमा नै विश्वमै पहिलो हुन्छ, किन सम्झना।
कति हाम्रो पुर्खाहरू मरेर गए होइन, बचेर गए, को कस्तो के कस्तो छ उहाँहरूले। अनि धरानै भुपु लाउरेको हो ठाउँ हो, र पनि अझै उहाँले यसलाई बनाउनु चिनाउने, यसबाट चिनाउनु खोज्दै हुनुहुन्छ क्या।
ओहो ल, फेरि यता एउटा पार्क बन्दैछ फेरि यहाँ, हेर्नुहोस् न अब।
हेर्नु यो चाहिँ तपाईँको 90-100 वर्ष पुरानो, 95-100 वर्ष पुरानो। यहाँनिर चाहिँ पहिला घिर्लिङ हुँदा इन्डियनहरूले भीमनगर पुल बनाउँदाखेरि बनाएको ट्याङ्की हो नि त।
ओहो
ट्याङ्की त पानी ट्याङ्की नै हो।
ट्याङ्की। ओहो
यो फुटाउनु कति गाह्रो छ हेर्नु त।
आमामा, यो त व्यापक आमामा कस्तो रहेछ नि त होइन?
खतरा छ भाइ। यहाँ के पानी हाल्ने भयो के गर्छ?
होइन दाइ, यो भित्र सामान राख्ने, त्यो छत ढलाई गरेपछि यहाँ बसेर खाने ठाउँ
ए
स्टोर।
छतमा स्टोर।
तल चाहिँ स्टोर। ओहो यो चाहिँ पुरानो ट्याङ्की हो यो।
ए अँ अनि त्यहाँ
यो 42 कि 46 सालको बाढीले चाहिँ पुरिदिएको अरे होइन। त्यस पछाडि यो जीर्ण अवस्थामा भएर रहेको थियो। यो ट्याङ्कीलाई चाहिँ अहिले
यो दुइटै त्यही हो।
हजुर, दुइटै।
यो चाहिँ कसले भत्काउनु, कसले गर्दैछ?
यो त भूपो लाउरेहरूले नै होला।
अहिले
भुपु लाउरे हो होइन?
होइन, बोपुलाउरे नै हो।
ए यो यसको अर्गनाइजेसन भुपु नै हो।
हजुर,
दत्त त हाम्रो यता त होइन, त्यही गर्ने मान्छेले यहाँ गरेको।
होइन।
गुड।
हो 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 ल है, यो चिजलाई पनि राम्रो संरचना निर्माण गर्न आँट्नु भएको रहेछ।
भनेपछि यहाँ चाहिँ
यो त्यत्तिकै फगतमा बसेर
हेर्नु त अब भइरहेको चिजलाई बनाउँदैछ। अब अरूले भए यसलाई कति बनाएर पैसाको कतै हुन्छ भन्ने बनाउँछ।
ओहो हेर्नुहोस् त, यो चिज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यो यत्तिकै रहेर बसेको थियो होइन, यो व्यवहारिक अवस्थामा थियो। यो व्यवहारिक अवस्थामा रहेको चिजलाई पनि जुन अहिले गोर्खा चौतारी निर्माण गरिराख्नु भएको छ तिनवटा युनिटले, लाउरेहरूको, भुपु लाउरेहरूको युनिटले हो, उहाँहरूले नै यहाँ पनि तल माथि ढलाइ गरेर माथि बसेर खाने बस्ने खाने ठाउँ, तल भने चाहिँ स्टोर रुम बनाउन आँट्नु भएको रहेछ। यति बेला यहाँ मजाले यसलाई फोड्ने काम भइराखेको छ। यो ढोकाको लागि होला सायद यो।
यता हेर्नु बिरुवाहरू।
बिरुवाहरू हेर्नुहोस् त, यो यहाँ एउटा पार्क बन्दैछ नि त दाजु, तपाईँलाई थाहा छ नि?
ए हो र के भन्दैछ?
अनि यो के पार्क पो भन्थे यार, मैले नि बिर्सेँ, म धेरै भइसक्यो नि त नआएको यो।
ए हो र।
तर यो पार्क चाहिँ यो बोट बिरुवाहरू छ नि, यिनीहरूलाई चाहिँ कहीँ कतै बरु रोपेर रोप्ने गरी होइन, त्यस्तो खालको चाहिँ एउटा गार्डन बनाउँदैछ क्या यहाँ।
अँ अहो यो बिरुवा त
यो चाहिँ भुपु लाउरेहरूको चाहिँ नि त्यो जङ्गलमा जङ्गल सफारी गर्दा ट्रेनिङ गर्दाखेरि त्यो झझल्को दिने त्यस्तो बनाउने कुरा छ।
अनि यो यस्तो बिरुवा यति ठुल्ठुलो भएको बिरुवालाई के गर्ने हो?
होइन होइन, यो बिरुवालाई त अझ अरू रोप्ने हो क्या, यिनीहरूलाई चाहिँ जे छ त्यो केही नगर्ने।
ए
यहाँ चाहिँ के रहेछ फेरि?
ए सेफ्टी ट्याङ्की अहिले ठुलो बनाउने भएछ।
ओहो ठुलो बनाउने भयो, यो सानोले भएन क्या?
अँ अँ सानो भएन।
ओहो यो त सानो भइहाल्छ नि त।
अँ ठुलो बनाउने भयो।
यो त ठुलै चाहिन्छ नि त सेफ्टी ट्याङ्की त।
अब यत्रो ठुलो बनाउँछु।
ओहो
यो चाहिँ मेरो गाउँले ध्यान भाइ हुनुहुन्छ अहिले, यहीँ के हुनुहुन्छ, ध्यान दाइले बनाउनु भएको हो बाउको।
हजुर हजुर हजुर। ओहो ल, सेफ्टी ट्याङ्की ठुलो बनाउन आँटिएको रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नि ट्याक्टिकल गार्डन बनाउने कुरा छ। यहाँ ट्याक्टिकल गार्डन यहाँ बनाउन सुरु गरिसकिएको रहेछ। ट्याक्टिकल गार्डन यहाँदेखि यसरी हामी चट्टसँगले चाहिँ जान पनि सक्ने रहेछ। यस्तो खालको गार्डन यहाँ बनेको रहेछ, हेर्नुहोस् है। यहाँ यो बाटो बनेको रहेछ। यो चाहिँ माथिबाट यो घरको सिन, सरी चौतारीको सिन खिच्नको लागि भनेर म चाहिँ आएको। यहाँ बाटो बनाइएको रहेछ, साँच्चै सुन्दर सुन्दर बाटो। यहाँ आएर चाहिँ आनन्दले बस्ने ठाउँ। ओहो ल
यहाँ जाउँ म भित्र।
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ नि कस्तो बनिरहेको छ। गोर्खा चौतारी भन्ने कङ्क्रिट डिजाइन यति बेला यहाँ लगभग लगभग देखिसकेको छ। बिचमा एउटा पिलरलाई चाहिँ नि खडा गरिराख्नु भएको छ। ओहो ल दामी छ। यसरी यसरी निकालिएको रहेछ। पछिल्लो समय चाहिँ यो कुन्दन दाइ जानुभएको छ तल घुम्न।
दिनमा चाहिँ पचासौँ हजारभन्दा बढी दिनमा चाहिँ नि यो श्रम संस्कृति पार्कले आम्दानीको स्रोत बनेको छ। श्रम संस्कृति पार्कले आम्दानी दिइराखेको छ। श्रम संस्कृति पार्कबाट त्यति धेरै आय स्रोत भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल है साथीहरू, यस्तो रहेछ, बडो गजबको चौतारी बनिराखेको रहेछ है। ल साथीहरू, ल यो पुरानो ट्याङ्कीलाई यता माथि अहिले यसलाई चाहिँ अर्को संरचनामा परिणत गराउन आँटिएको रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है त, त्यसपछि यो ट्याङ्क
यहाँ रिङको फाल्दैछ, पिसा क्युरिनको र पानीको फाल्दैछ, अनि त्यो उयोको फाल्दैछ नि, अनि डबल गर्दैछ नि यहाँ चाहिँ।
ए हो, ए भनेपछि यहाँ गोर्खा भुपू लाउरेहरूले फेरि एक्स्ट्रा फेरि अर्को ट्याङ्की फेरि बनाइदिने।
गोर्खा चौधरीले भोपुलाउले फेरि नयाँ बनायो, नयाँ ठुलो बनाइदिनु।
ए म त यो भरियो कि क्या हो भनेर भनेको होइन रहेछ।
हजुर नयाँ होइन नयाँ बनाइदिने उहाँहरूले।
लु धन्यवाद उहाँहरूलाई, नयाँ ट्याङ्की सेफ्टी ट्याङ्की फेरि निर्माण गरिदिँदै हुनुहुँदो रहेछ। र यो भत्ताभुङ्ग भएको घर
यहाँ हेर्थ्यो भन्थ्यो क्या
को त दाजु
त्यसको मालिक
भत्ताभुङ्ग भयो।
यसको मालिक कति देखाइसक्यो त मैले अनि ए युट्युबमा देखाइसक्यो त नि।
कहाँ देखाउँ? उसको मालिक को?
उहाँ हाम्रो त्यो उसको सालो आइरहनुहुन्छ नि पातलो अहिले,
विजय जय विजय अजय।
ए हो,
उहाँले कति
ल पक्कै पनि उहाँ बनाउने
ल अब गाना बजाइदिनु पऱ्यो, गाना चाहिँ बनाउनु पऱ्यो नि। अब
मान्छे त उहाँहरू नै हो।
गाना बनाऊ त।
गाना बजाउँ
ल उहाँहरू नै हुनुहुन्छ है यो घर।
श्रीमान श्रीमती यो चाहिँ आउँदैछ, बहिनी चाहिँ आउँदैछ, छिटै आउँदैछ,
ए हो, हजुर।
कहिले आउँछ किरण दाइ?
अब आउँदैछ, छिटै छिटै आउँदैछ।
हो र?
ल ल उहाँहरू चाहिँ को को हुनुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई दिइहाल्छु म जानकारी।
म ल्याउँछु ल्याउँछु भनेको क्या।
धन प्रसाद राई MVO र कला राई UK, उहाँहरू चाहिँ विशेष गरेर धरान 17 बस्नुहुन्छ। यो घर चाहिँ नि कस्तो हुन्छ, भूत घर जस्तो थियो। त्यो भूत घरलाई चाहिँ उहाँहरूले चाहिँ घर यति सुन्दर घरमा चाहिँ परिणत गरिदिनु भएको छ। र गीतको यहाँ छ सर मोनिटर?
हजुर हजुर
ए बजेको थिएन अहिले है सर।
अब बज्दैछ, आज वायरिङ छैन रहेछ नि त्यही भएर पल्टाउनु यो बज्दैन, यो घ्यार घ्यार हुन्छ त्यो वायरिङ सबै तानिहाल्छ।
ए वायरिङ भयो भने चाहिँ
फर्किन्छ क्या। यहाँ एउटा इन्भर्टर राख्नुपर्छ, सानो
ए लु पावरको त्यो डिस्ट्रिब्युट
हजुर
सानो इन्भर्टर राख्नुपर्छ।
समस्या हुन्छ होला।
यहाँबाट चाहिँ अब मोनिटर सनिटर सबै हेर्ने क्या, क्यामेरा स्यामेरा।
ए क्यामेरा यहीँदेखि हो?
यही यो
हजुर
ए हे कहाँ के भइरहेछ भन्ने कुरा त यहीँ
सबै जस्तो अब यहाँ हेर्ने, अब
सबै यहीँबाट।
सबै जानकारी रहेछ है।
कहाँ छ अघि हामी आयौँ नि,
हजुर हजुर गोर्खा चौतारी
ल यहाँ मेन ठाउँ छिर्ने, अघि छिर्ने ठाउँ क्या।
छिर्नु प्रवेश
ओहो, भनेपछि यहाँ त कसले के के गर्यो भन्ने कुरा सबै रेकर्ड रहेछ नि त।
अनि अब यो रेकर्ड यहाँ हुन्छ, यो तल हो, यो तल हाम्रो
ए हे
बिबी पार्क छेउको
बिबी पार्क छेउको।
यो
ओहो
अघि तिमीले यहाँ खिच्यो यो आराधना हो।
आराधना यो अर्को गोर्खा
ओहो,
अब गोर्खा चौतारा अघि खिच्यो
चौधरी
गोर्खा चौधरीमा नि रहेछ होइन एउटा क्यामेरा।
नि, ए
ममता पार्क सबै यसले भेट्ने, यो सबै भेट्छ।
ओहो, यहाँ कसले के गर्यो भन्ने कुरा एक एक सेकेन्डमा
यो अलिक कतिवटा थोरै थोरै मात्रै रहेछ है। यो अझै चारवटा थप्नु पर्ने रहेछ, भ्याउने रहेछ।
अब त धौलागिरीबाट आउने अरे,
को आउने
कतिवटा छ सर?
धौलागिरीबाट चाहिँ सबै ल्याउने अरे। अब छवटा क्यामेरा त मैसँग यस्तो दाताले दिइरहेछ कि त्यो त मैसँग छ, अनि अझै थपेर चाहिँ अझै ल्याउने भने
के छ होला यो? होइन यो छवटा 1 2 3 4 5 पाँचवटा मात्रै।
16वटा स्पेसको हो यो।
खै 16वटा छैन त, 16वटा हो र?
अनि हो त हौ, त्यहाँ हेर्नु न, त्यहाँ उता मुनि हो, त्यहाँ हेर्नु नि
तल तल 16वटा छ सर।
बुझेँ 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 बुझेँ, थाहा छ नि मसँग।
16वटा स्पेस हो नि। हजुर 16वटा स्पेस
हामी पनि अलिअलि यसो
अहिले चारवटा मात्रै,
होइन भन्नु खोजेको
अलिअलि
चारवटा चाहिँ अहिले सञ्चालनमा रहेछ होइन त क्यामेरा।
चारवटा सञ्चालन छ।
बाँकी अहिले अरू ठाउँ कहाँ कहाँ राख्ने कुरा छ तपाईँलाई के छ?
अब यो जति
नौला धौलागिरीबाट सबै ल्याउने भन्नुहुँदैछ, धौलागिरीबाट चाहिँ आउँछ।
को धौलागिरी भनेर ए माथि
मा धौलागिरीबाट चाहिँ क्यामेरा ल्याउँदै जोड्दै ल्याउने।
ल साथीहरू, श्रम संस्कृति पार्कमा कसले कसरी बदमासी गर्दैछ होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर कभरेज हुने रहेछ।
ल।
र गीत छ यहाँनिर साँच्चै सुन्दर सुन्दर गीतहरू मेयर साहबका अनि देशमा चाहिँ ओतप्रोत भएको गीतहरू चाहिँ यहाँ बजिराखेको छ। सुन्नुभयो नि तपाईँहरूले होइन? ल यहाँ के हुँदैछ भन्ने कुरा सबै कुरा चाहिँ यसरी क्यामेराले कैद गरिराख्छ है। यस्तो छ। ल धेरै दिन पछाडि मैले आज तपाईँहरूलाई अब पर्यटकहरूको घुइँचो पनि निकै देखिरहेको छु मैले। ल अत्यन्तै सुन्दर पर्यटकमा सरी जुन चाहिँ पार्कमा चाहिँ त्यसलाई भर्खरै घुमघाम भयो, तपाईँलाई कस्तो लाग्यो होइन?
छिटो आउँदै हुनुहुन्छ यहाँ।
अझै म थप देखाउने छु तपाईँहरूलाई सकेसम्म।
यहाँ आउँदैछ बहिनी आउँदैछ, मेरो
उहाँ कला राई चाहिँ आउनु हुँदैछ।
आउँदैछ।
कला राई चाहिँ धनबहादुर राई छ,
अन्त त अहिले आउँदैन, उहाँ छ ब्राजिलमा, यता युकेमा छ, अर्को देशमा छ ऊ त, अर्को त्यहाँको चिफ भएर गयो।
युकेमा हुनुहुन्न र अहिले?
ल ल है त,
धन पाउँछ त्यो चाहिँ ब्रिटिसको
माथि डाँडामा।
ल
त्यहाँ चाहिँ अलिक ठुलै टोइलेटहरू होइन, त्यो यहाँ बस्ने टोइलेट छैन नि त सिटिङ तिनीहरू, अनि थाकेर 15-20 जना अट्ने खालको ठुलै
त्यहाँ चाहिँ स्पेसल त्यो मात्रै
ए ए ए यहाँनिर है अहिले त ट्याङ्की
त्यहाँ पाइने भयो। त्यहाँ चाहिँ
बस्ने खाने।
निर्माण भइराखेको, के अरे ट्याङ्की भत्किएको ट्याङ्कीमा चाहिँ अहिले पुनर्निर्माण छ।
ए आइस
त्यहाँ चाहिँ बस्ने खाने ठाउँ बनाउँदै हुनुहुन्छ।
ए म अस्तिको पालि नयाँ भयो। मेरो यहाँ छोरी मेरो नातिनीले फुलको त काटिदिएर मलाई म हेर्नै मन लाग्दैन, यस्तो राम्रो फुल थियो।
ल
तिमीलाई खिच्छु ल, माग्छु ल म एउटा फोटो हानिदिउँ
ल
न। यहाँ पाइन्छ पाइन्छ होइन,
पाइन्छ। ल
औ तल पाउँछ।
भयो भयो।
भयो
ल अब भने चाहिँ हामी निकै रमाइलो ठाउँमा छौँ,
गर्नु भेटेको
आरो धरानमा छौँ अहिले चाहिँ हामी। आज निकै रमाइलो भइरहेछ, सबै ठाउँ घुम्दैछौँ होइन।
मान्छेको है,
माछा पुछ्नु पुग्नु न अनि उता माछा
ल
मान्छे के नयाँ बनाएको छ
कहाँ छ सर राजेन सर?
उता माथि भनेको
के माछा पुछ्नु
पोखरी, माछा पोखरी।
होइन, माछा पुछ्नु त्यही नामले
माछा पुस्ने हो।
ए यहाँको माछा छ नि अहिले?
छ नयाँ माछा अस्ति भर्खर नयाँ हालेको
छ है। ए ए ए
के
5000को
हजुर
ओहो, ल माछा यहाँ छ है।
5000 माछा नयाँ हालेको
5000को?
यो
अहो साह्रै ठुलो बढ्छ।
ल यो आरो धरानमा चाहिँ
यो बच्चा पाउने चाहिँ हाल्नुपर्ने हो यहाँ।
यत्रो थियो अनि
माछा।
यत्रो थियो त उयो फुल हेर्नु कस्तो भएछ अहिले उयो हेर्नु
होइन यस्तो
यत्रोबाट हुर्केर हेर्नु कति कस्तो भइसक्यो।
यो उताबाट ल्याएर हालेको, पूर्वबाट ल्याएर हालेको।
यो आकर्षक बच्चाहरूको लागि अझ
नदिइहाल्छ माछा त्यहीँ
कालोको बच्चा छ त सुन्दै
विशेष गरेर चाहिँ राम्रो हुने रहेछ।
पाएको छ
ऊ त्यो हेर्नु त 20-22 वटा यहाँ हेर्नु यता भित्तामा यहाँ यी कालोको बच्चा
होइन। यहाँ एउटा त्यो बिरुवा हुन्छ कि पानीमा उम्रिने, त्यो बिरुवा राखेपछि त्यहाँ
यहाँ छ बच्चाहरू, यहाँ छ बच्चाहरू, बच्चा यहाँ रहेछ।
जलकपुर जलकपुर
जलकौरो होइन घाँस हुन्छ, त्यो घाँस भएपछि माछा त्यहाँ लुक्छ क्या।
लुक्ने कहिलेको त नि
त्यस्तो होइन, घाँसहरू
त्यो चाहिँ उहाँ पाउँछ के जति अरे तररतिर पाउँछ।
बच्चाहरू
म ल्याइदिउँ न काठमाडौँबाट।
रातोसँगै।
यो दाइ तिम्रो क्या यता उता यसरी यताबाट खिच्नु त दिपेश दाइ।
ए ए ल है त, जाउँ आउनु। ल यहाँ चाहिँ हिमाली चेलीबेटी हुनुहुँदो रहेछ प्रतिमामा चाहिँ।
मैले अघि भनेन यो यस पिरामिड यो हेर, अब यो राखिदिएर मान्छे खुसी भयो नि, उसको परिवार चिन्यो।
कस्तो राम्रो भयो है।
अब मैले यहाँ आउने घुम्ने आउनेले अहो मेरो बाबुको मेरो बाजेको चित्रीको फोटो राखेको भन्छ, खुसी हुन्छ क्या।
हो हो ल लगभग आजको रमाइलो घुमघाम भएको छ है
ल
गोर्खा चौतारी।
पुतली भन्छ होइन, त्यो बेला अमिताभ बच्चन
ल साँच्चै राम्रो बन्ने रहेछ होइन यो।
हो खतरा बन्छ, खतरा बन्छ यो पछि।
बबाल बन्ने रहेछ। मौन त क्षेत्र माथि छ है,
अब यहाँ हेर्नु त अम्बो आँप यस्तो दामी हुन्छ यहाँ।
हो नि। अम्बो काँपहरू पुरा छ नि है।
अब फलफुल पनि फुल्छ है,
यो पनि पुरा बाटो ऊ हुने रहेछ नि, यो टाइल लाउने रहेछ होइन।
अनि बन्द टाइल लाउँ त्यस्तै लाउँछ,
ए ल हेलो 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 हेलो, आज निकै रमाइलो भइरहेछ कि कस्तो कस्तो लागिरहेछ है?
आनन्द लागेको छ।
रमाइलो छ।
ओ नमस्कार, आक्रमणमा रमाइलो लाग्यो।
दिनेश भाइको हो नि कि अब चाहिँ